Welcome
channel. It's me, Anish Pandey.
Bridge पुल निर्माण गर्दैछौँ। हेवा खोलाको जस्तो पुल निर्माण हुँदैछ यहाँनिर एकदमसँगले।
भन्नुहोस्, हजुरलाई कस्तो छ?
निर्माण गर्दैछौँ। अब हामी यहाँ चाहिँ टक्कसँगले यतातिर पनि देखा न, के गर यता देखा, ब्रिज पुल निर्माण हुँदैछ हाम्रो यो हेवा कि केवा, केवा खोलामा, हेवा होइन, केवा खोलामा हाम्रो यहाँ ब्रिज पुल निर्माण भइरहेछ। अहिले बिहानको समयमा मिति 2082 भाद्र महिनाको आज 22 गते हामी चाहिँ यसो पुल बनाउँदैछौँ। यो पारामा सिनहरू देखा न, सिनहरू यता त्यता अलिक घुमाएर देखा न।
जम्मै पहिरो गएको छ।
पहिरै पहिरो पहिरो छ विद्यार्थी आउने बाटो। अब यहाँ खोलामा साँघु छैन, त्यसले गर्दाखेरि हामी यो बनाउँदैछौँ। यो स्थानीय तहले के हेर्छ? यो स्थानीय तहले साँघु बनाउनु पर्ने खै त? यो खेवाङका वडा जनप्रतिनिधि, टोल विकासका अध्यक्षहरू कता गए? 4 नम्बरको मान्छे आएर 5 नम्बरमा बनाउनु पर्छ यहाँ पुल। यहाँका अब टोल अध्यक्ष कहाँ गए? स्थानीय तह खोइ त? यहाँ सदस्य नजिकै जगत प्रसाद लिम्बू कता गए? यो के हो यो यस्तो सिन देखा, सिन पहिरो देखा, यहाँ बाटो देखा यो। विशाल यहाँ हिँड्दै पनि छ। हामी आज चाहिँ यहाँ केवा खोलाको पुल मर्मत तथा सम्भार निर्माण गरिरहेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ 5 नम्बरको टोलको अध्यक्ष गायब भएको अवस्था। यहाँ जनप्रतिनिधिद्वारा चाहिँ केही चासो नदेखिएकाले जनसहभागितामा हामी चाहिँ यहाँ आज पुल बनाउँदैछौँ। देख्न सक्नुहुन्छ हामी यहाँ बनाउँदैछौँ। एकदमसँगले सबजनाको उपस्थितिमा यहाँनिर सानो फड्के थाप्ने कार्यक्रम सञ्चालन भइरहेको छ। यहाँनिर विद्यार्थीलाई स्कुल आवत जावतमा असहज भएकाले गर्दाखेरि चाहिँ पहिरै पहिरो छ। एकदमसँगले हामी यहाँ खटिरहेका छौँ।
यस्तो छ खोलो बढेर बर्खा लाग्यो, पुल बनाउँदैछौँ हामी। जनसहभागितामा फड्के निर्माण गरिँदैछ किया खोलामा।
तपाईँहरू हेर्दै हुनुहुन्छ श्री जुङ्गे गाउँपालिका वार्ड नम्बर 7 साबिक खेबाङ किया खोलाको साँगो। ए आज यस्तो बन्यो है, हेर्नुहोस् यहाँ 5-6वटा बाँस हालियो, 23-24वटा हालियो है, यस्तै छ। ल देखाउँदिनँ।
ल फाइनल प्रोडक्टमा साँगो निक्ल्यो यहाँ यत्रो जनसहभागितामा। र यहाँ।